अवस्थामा पनि अलिकति द्वन्द्वमा सुरुवात भएको बेला भएको भएर व्यापारमा पनि ह्रास आएको र।
नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार। म पदम राणा तानसेन पाल्पाबाट। आज म हजुरहरूलाई सधैँको शनिबार जस्तो आजको शनिबार पनि केही न केही कन्टेन्टहरू लिएर आएको छु। आज चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो पाल्पाको पहिचान, हाम्रो पाल्पाको इतिहास बोकेको एउटा ढाका होइन, ढाकाले प्रसिद्ध हाम्रो पाल्पा कसरी उत्पादन गरिन्छ सम्पूर्ण नालीबेली आज चाहिँ पाल्पाली ढाकाको बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। सो यो भिडियोको अन्तिमसम्म रहनुहोला है। नमस्कार नमस्कार, घुम्न जाने आज शनिबार मेरो छुट्टी।
ए हो, मेरो पनि छुट्टी हो।
ए हजुरको पनि छुट्टी हो? ल ल ल। यो हो तानसेन बस पार्क, तर अहिले चाहिँ नयाँ बस पार्क पनि बन्दै गरेको छ। यो चाहिँ पुरानो बस पार्क। नमस्कार, सन्चै आरामै हुनुहुन्छ? हजुर हजुर, चिन्नुभयो नि? चिन्नुभयो? ल हस् है, होइन यहीँसम्म हस्। स्थायी लेखा जाने बाटो। सर नमस्कार। हेलो सरजी नमस्कार। पौडेल ढाका कहाँनिर हो सर? अझै पर हो?
अब यो टर्न जानु अझै पहिलो टर्निङ सत्य हेर्नु देखिन्छ, देब्रे साइडमा छ।
हजुर हजुर, देब्रे साइडमा
त्यो गाडी आएको भन्दा अलिक तलपट्टि हो नि त।
केही लेख्नु भएको छ? पौडेल ढाका केही लेख्नु भएको? ए हस् हस्,
त्यो हुन्छ, देब्रे साइडमा हेर्दै जानु त अलिक त्यो टर्निङदेखि अगाडि।
हजुर हस् सर हस्। ग्यास आए जस्तो छ तानसेन बजारमा। ग्यास आएको हो कि जानेवाला हो, खालीवाला? पौडेल ढाका कहाँनिर पर्यो? यहाँ घुम्तीबाट देब्रे साइड भनेको छ, भनेर बुझ्छ। पौडेल ढाका उद्योग पाल्पा। हामी यति बेला चाहिँ फ्याक्ट्रीतर्फ गइरहेका छौँ, कारखाना भनौँ न, कारखानातर्फ गइरहेका छौँ। हाम्रो चाहिँ ढाका कसरी उत्पादन गरिन्छ, हाम्रो चाहिँ पाल्पा एउटा चाहिँ पहिचान बोकेको एउटा ढाका चाहिँ कसरी चाहिँ उत्पादन गरिन्छ भन्ने कुरा चाहिँ सम्पूर्ण नालीबेली आज म देखाउँछु हजुरहरूलाई मेरो भिडियो भ्लग मार्फत। साउजी त हुनुहुन्न नि?
साउजी हुनुहुन्न, पसलतिर हुनुहुन्छ होला।
पसलमा देखिन भएन।
तलतिर जानुभएको छ
ए
तल्लो कारखानातिर।
हजुर हजुर, अब हामी लाग्छौँ तलतिर कारखाना।
नमस्कार, म मनोज पौडेल, पौडेल ढाका उद्योग पाल्पाको प्रोप्राइटर। सर्वप्रथम यसरी तयारी धागो लिएर आइन्छ अनि यो धागो एकदम मसिनो धागो हुन्छ। पाल्पाली ढाका भनिसकेपछि यो धागोसम्म जोडिएको हुन्छ। मसिनो कटनको धागोलाई लिएर आएपछि यसलाई चर्खाको माध्यमबाट बेरेर तान लगाइसकेपछि र बानामा विभिन्न प्रकारका रङका धागोहरू राखेर जुन तयारी बुट्टेदार कपडा बनाइन्छ हो, त्यसलाई चाहिँ पाल्पामा उत्पादित ढाका हुने भएको भएर पाल्पाली ढाकाको नामले चाहिँ ख्याति प्राप्त छ। अब आउनुहोस् कसरी बुनिन्छ भनेर म मेरो कारखानामा देखाउन गइरहेको छु।
होइन, यो आज शनिबारको दिन काम गर्नेहरू अलिकति कम हुनुहुन्छ। अहिले कतिखेर आउनुहुन्छ दिउँसो अथवा केटकेटीहरू बच्चाहरूलाई उ गरिदिने बुनिरहेको चालु अवस्थाको तान हो भने मान्छे पनि ठ्याक्क बुन्ने मान्छे पनि आइपुग्नु भएको अवस्था छ। अब यतातिर त्यही भएर अहिले फर्किँदा यो चाहिँ टाईको लागि बनाइएको कपडा हो। यसबाट ढाकाको टाईहरू तयारी गरिन्छ। त्यस्तै गरी यो चाहिँ साडी बनाइएको छ। खास गरी के हो भन्दाखेरि यो हातले बुनिने भएको हुँदाखेरि यो हस्तकलाको बाट निर्मित कपडा हो। यसलाई त्यस्तै यो टोपीको लागि हजुर, यो टोपीको लागि कपडा हो।
यो टोपीको लागि हो सर।
यसमा चाहिँ यो गोटी भनेर जुन राखिएको हुन्छ विभिन्न रङ, अघि मैले देखाएको धागो त्यो वार्पमा जान्छ र यसरी तान लगाइसकेपछि विभिन्न कोट हुँदै आइसकेपछि यसमा चाहिँ यो गोटीहरू विभिन्न रङ अब बजारको आवश्यकता अनुसार माग अनुसार त्यस्तो रङ राखेर गरिएको हुन्छ। यो रङ यो गोटी जति धेरै बसेको हुन्छ यसरी कपडामा त्यो कपडा चाहिँ नि किम्ती हुन्छ। किन भन्दा यसले पुरा भरेर बनाउने हो, जसले गर्दाखेरि मेहनत बढी पर्छ। मेहनत बढी पर्ने कारणले गर्दा उत्पादनमा पनि ह्रास आउँछ, जसले गर्दा श्रमको मूल्य गर्नुपर्दाखेरि त्यस्तो कपडाहरू महँगो पर्न गएको हुन्छ। अब यसमा विभिन्न प्याटर्नहरू जस्तो यसमा अर्को किसिमले छ भने यो तानमा पनि फेरि फरक तरिकाले बनाइरहेको हुन्छ, अलग अलग तरिकाले बनाइरहेको हुन्छ। अब यस्तै तानहरूबाट विभिन्न कपडाहरूका यो चोलोको लागि, दौरा सुरुवालहरूको लागि यस्तो यस्तो किसिमले तयारी भएको हुन्छ भने कुर्ताहरू भयो, साडी भयो, कोटका कपडाहरू भए, अब यो उद्योगको लेभल अनुसार आफूले बजारको माग अनुसार अलग अलग कपडाहरू बनाउन सकिन्छ। यसमा तान दुई प्रकारको हुन्छ। एउटा चाहिँ नि फ्रेममा बनाउने, जो एकदम पुरानो मोडलको कपडा बुन्नलाई धेरै अगाडिबाट चल्ने मोडल हो, फ्रेम तान भनिन्छ भने। अर्को चाहिँ नि जेकार्ड प्रविधि प्रयोग गरेर बुनिने कपडा हो। जेकार्ड भनेको चाहिँ नि यो मिसिन भन्दा पनि, मिसिनबाट गर्ने भन्दा पनि बुट्टा बनाउनलाई सहजीकरण गरिदिने यन्त्र हो जस्तो भयो यो। त्यसमा यो विभिन्न कार्डहरू यस्तो पञ्चकार्डहरू बनाएर राखिएको हुन्छ। यो पञ्चकार्ड डिजाइनहरूको लागि प्रयोग हुने हो अनि यसबाट आफू रिलेटेड भएको हुन्छ र यसले बुट्टा बनाउनलाई सजिलो मद्दत गर्ने मात्रै चिज हो। तर जेकार्ड ढाका है भनेर चाहिँ नि जुन भनिन्छ त्यो वास्तवमा ह्यान्डिक्राफ्टैले बुनेको कपडा हुन्छ। तर भाष्य यो छ कि जेकार्ड ढाका भनेपछि अलिकति मान्छेको मनले चाहिँ अलि फरक सोच्छ, त्यस्तो कुरो होइन। जेकार्डै प्रयोग गरेर बने पनि सम्पूर्ण ह्यान्डिक्राफ्टको हुन्छ।
सर, जस्तै अब हाम्रो यो पाल्पाली ढाका जुन एउटा इतिहास बोकेको ढाका हो, यसको अलिकति छोटकरीमा इतिहास बताइदिनुहुन्छ कि सर?
यो 2015 सालमा नेपालमा सबभन्दा पहिला स्वर्गीय गणेशमान महर्जनज्यूले सुरुवात गर्नुभएको हो। उहाँ त केही वर्ष अगाडि दिवंगत हुनुभए पनि उहाँको धर्मपत्नी अहिले पनि हुनुहुन्छ। उहाँ सायद 90 वर्षको उमेरको हाराहारीमा हुनुहुन्छ र उहाँ अहिले पनि नियमित रूपमा आफूले सञ्चालन गरेको उद्योगमा अहिले पनि गइराख्नुहुन्छ है।
यसरी उहाँहरूले चाहिँ नि सुरुवात गर्नुभएको र 500-600 जनाभन्दा बढीलाई रोजगार दिएको भनेर भन्नुहुन्छ। इतिहास त्यस्तो किसिमको हो। अनि यो घरेलु हुने भएको हुँदाखेरि मान्छे पाल्पामा पहिला चाहिँ नि यस्तो कामप्रतिहरू रुचिहरू राख्थे, सबै कुरा हुन्थ्यो र घर घरमा तानहरू राखेर विस्तार भएको हुन्थ्यो, जसलाई चाहिँ नि बजारीकरण गर्ने अथवा उद्योग गर्नेहरूले चाहिँ नि बजारमा पुर्याउने हुन्थ्यो। अनि जब 52 साल 50-52 सालपछि त्यो घट्दो घट्दो क्रममा भयो, किन भन्दा श्रमको मूल्य हुन सकेन, देशैको अवस्थामा पनि अलिकति द्वन्द्वमा सुरुवात भएको बेला भएको भएर व्यापारमा पनि ह्रास आएको र अनि कपडामा विविधीकरण हुन सकेको थिएन त्यतिखेर। त्यसले गर्दाखेरि ह्रास आउँदै गयो, उद्योगहरू बन्द हुँदै गए, नयाँ खोल्ने त कमै अनुपातमा भयो भने, अनि त्यसपछि भएका पनि जगेर्ना गर्नलाई त्यस्तै हो। अब यसलाई चाहिँ नि हाम्रो स्थानीय तहहरू पनि थिएनन्, अरू तहहरू संरक्षण कसरी गर्ने भन्ने निकायहरूसँग समन्वय नहुँदाखेरि पाल्पामा ढाका कुनै बेला चाहिँ नि ओझेलमा परिसकेको थियो भने अहिले पछिल्ला केही समयमा फेरि यसलाई विभिन्न तरिकाले र माध्यमबाट तालिमहरू सञ्चालनहरू गरेर अनि फेरि ज्यालाहरू जुन पहिला कमी थियो त्यस ढाका उत्पादन गरेर व्यापार गरिरहेछ, जसले रोजगारी त प्रदान गरेको छ भने जिल्लामा उत्पादित चिजहरूलाई चाहिँ नि पहिचानको रूपमा चाहिँ नि यसले चाहिँ नि सहयोग पनि गरिरहेको छ। र यो एउटा चाहिँ नि आफै पाल्पा भनेपछि पाल्पाली ढाका भनेर जुन भनिन्छ त्यसलाई चाहिँ नि जोगाइराख्न सफल भएको छ।
अनि सर, यो हाम्रो पाल्पामा उत्पादन भएको ढाका र बाहिरबाट इम्पोर्ट पनि धेरै हुन्छ र कम बजारमा चाहिँ अलि धेरै प्रतिस्पर्धा छ भन्ने पनि सुनिन्छ, के हो सर यसको बारेमा पनि केही बताइदिनुहुन्छ कि सर?
अब हातले बुनेको हस्तकलाका सामानहरू त त्यस्तो प्रशस्त मात्रामा उत्पादन हुने त होइन, जसले गर्दाखेरि बजारमा माग धेरै हुन्छ। माग धेरै हुँदाखेरि अनि त्यो पुर्याउन गाह्रो हुन्छ, जसले गर्दाखेरि अनि उत्पादन गर्ने भन्दा पनि व्यापार गर्नेतिर मान्छेको लागि सजिलो हुने भयो। उत्पादन गरेर कहिले हो कहिले व्यापार बाहिरबाट लिएर आएर बेचे त उतिखेरै भन्दा जस्तो र मिसिनबाट पहिला बाहिर पनि बन्दैन थियो, अहिले विकसित मिसिनहरू आइसके, टेक्नोलोजीहरूले छलाङ मारिसकेको छ र त्यस्तोबाट उत्पादन भएको कपडाहरू चाहिँ नि सस्तो पनि हुने, ग्राहकको रोजाइमा पनि त्यस्तो पर्ने भएको हुँदाखेरि र त्यस्तोले पनि फेरि अर्को अर्थमा फेरि पाल्पामा उत्पादित ढाकाहरूको भन्दा मूल्य कम हुँदाखेरि त्यो वस्तु विविधीकरणहरू गरेर गर्दाखेरि मान्छेले ढाका त प्रयोग त गरेको हुन्छ, तर पाल्पैमा उत्पादन त भएको भन्दा पनि बाहिरकोले चाहिँ भएको हुन्छ। यसमा त अलिकति अब मैले भन्नुपर्दाखेरि फेरि व्यापारी साथीहरू रिसाउनुहुन्छ, तैँले उद्योग गर्छस् तैँले बेच्छस् भने हामीले बेचेकोमा किन दखल भन्नुहुन्छ। वास्तवमा यो हाम्रो स्थानीय तहले बुझ्न नसकेको पेसा हो। भाषणमा त पाल्पाली ढाका भनेर पाल्पामा उत्पादित ढाकाहरू भनेर भन्ने कुरो हुन्छ, त्यसलाई पनि उहाँहरूले पहिचान दिन सक्नुभएको छैन, जसले गर्दाखेरि उहाँहरूले कुराहरू त हुन्छ, सबै कुराहरू त हुन्छ, तर यथार्थमा काम नभएको हुँदाखेरि ग्राहकले पाल्पैमा उत्पादित भन्दा पनि नजानी नजानी बाहिर उत्पादन भएकोलाई पनि पाल्पाली भनेर खरिद गरिरहेको हुन्छ।
जस्तै सर, एउटा भनौँ एउटा आम उपभोक्ता भनौँ, जस्तै म भनौँ होइन, मलाई अब भनौँ कुनै पनि एउटा मान्छेले चाहिँ पाल्पाकै ढाकाको भनौँ एउटा साधारण टोपी नै खरिद गर्छु भन्नुभयो भने उहाँहरूले कसरी कोही छुट्याउन सक्नुहुन्छ सर यो पाल्पामा उत्पादन भएको हो भनेर?
यसलाई अहिलेको अवस्थामा त्यसरी भन्नुपर्दाखेरि त मैले कसरी बताइदिउँ, मपाई गरे जस्तो हुन्छ। अब यसलाई हातले बुनेको व्यापारीमा भर पर्ने कुरो हुन्छ र व्यापारी चाहिँ नि कतिको इमान्दारसम्म बताइदिनु भएको छ। अब पसलवाला कतिपय पसलवालाले त कसरी उत्पादन हुन्छ, के उत्पादन भएको छ जिल्लामा भन्ने कुरो मेसो पनि पाउँदैन। अनि यो व्यापारको कुरो, यसलाई चाहिँ नि त म नगरौँ, त्यतातिर गइयो भने फेरि गाली खाने काम हुन्छ। तेरो मात्र उत्पादन गर्छ, सानो मात्र गर्छ भन्ने कुरोहरू हुन्छ। त्यसो गर्दा जसले जसरी गर्नुभएको छ, यदि राम्रो र असल चिज चाहियो र विश्वास गर्नुहुन्छ भने हाम्रो सोरुमहरू र पसल अथवा लेबल चाहिँ नि पौडेल ढाका उद्योगबाट उत्पादित उच्च कोटिको भनेर लेखेका सामानहरू प्रयोग गर्नुभयो भने पक्कै पनि हातले बुनेको र पाल्पामा उत्पादित ढाका नै पर्छ।
सर, जस्तै अब यो हाम्रो सामान उत्पादन यहाँ पाल्पामा भएको उत्पादनहरू हामीले कहाँ कहाँ पठाइन्छ सर? अनि हाम्रो आजकलको यो डिजिटल प्लेटफर्ममा चाहिँ अनलाइनमा पनि भनौँ न घरमै बसेर आफ्नै हातमा एउटा भएको मोबाइल या ल्यापटप या डिभाइसबाट पनि अर्डर गर्ने प्रचलन भइसकेको छ आजको समयमा। यसलाई चाहिँ कसरी जोडिनु भएको छ सर? अनलाइनमा जोडिएर कारोबार पनि भएको छ कि सर म्यानुअली नै छ सर?
म चाहिँ नि मेरो आफ्नो हकमा भन्नुपर्दाखेरि म त्यस्तो प्लेटफर्महरूमा गएको छैन। मैले पनि सानोतिनो एउटा इतिहास बोकेको उद्योगीको रूपमा लेख्छु र धेरै वर्षको अनुभव लिएर क्वालिटी उत्पादन गर्ने भएको हुँदाखेरि मैले अहिले त्यस्तो डिजिटल प्लेटफर्महरूमा गएको छैन र जति पनि उत्पादन गरेको छु त्यो चाहिँ नि अन्यत्र जानेकै व्यापारीहरूलाई र बजारमा उपलब्ध गराउँदाखेरि राम्रोसम्म गइरहेको हुन्छ। जस्तो हातले बुनेको भनेपछि महँगो हुने कारणले गर्दाखेरि यस्तो चाहिँ नि अलिकति आय बढी भएको क्षेत्र अथवा जनसङ्ख्या बढी भएको क्षेत्रमा बढी चल्छ जस्तो लाग्छ मलाई। त्यसो भन्दाखेरि ग्रामीण इलाकालाई मैले चाहिँ नि भने जस्तो हुन्छ।
प्रयोग नगरेको हो कि बेवास्ता गरेको हो कि जस्तो लाग्छ मैले यसो हेर्दा व्यक्तिगत रूपमा। हजुरलाई कस्तो लाग्छ सर?
यसमा धेरै कुरो छ, मैले गुनासै गुनासो गरे जस्तो कुरो हुन्छ। अब त्यसमा मैले चाहिँ नि अहिलेको अवस्थामा 50 जनालाई रोजगार दिइरहेको छु मेरो ग्रामीण इलाकामा र यहाँ आफ्नो उद्योगमा गएर 50 जनालाई गरेको छु। मैले आफूले उत्पादन गरेकोले मैले पुर्याउन गाह्रो भएको छ। म कुनै तहका तब्कामा बसेको नेतृत्वलाई अथवा उहाँहरूले गर्नुभएको कार्यलाई मैले चाहिँ नि कसैलाई पनि केही कमेन्ट गर्न खोज्दैन। तर जो हुनुहुन्छ स्थानीय तहहरू होस्, प्रदेश अथवा सङ्घले चाहिँ नि यस्तो घरेलुलाई बढावा दिनुपर्छ भन्ने त उहाँहरूले भन्नुहुन्छ, तर मैले आजसम्म चाहिँ नि यसरी गरौँ यसरी गरौँ भनेर कुनै योजनाहरू केही गरेर गरेको मैले देखेको छुइनँ। अब त्यो उहाँहरूमा आफूमा भिजन पनि कम भएको पनि हुन पनि सक्छ अथवा यो बारेमा नलेज नभएर पनि नगर्नु भएको हुनसक्छ। अब त्यसलाई अब कसरी भनौँ, नभने भयो, धेरै कुरा त बताइसकेँ तापनि नगरौँ। तर आफूले गरेको पेसा मलाई आफूलाई रङ्ग लाग्छ। कुनै पनि देश विकसित हुनको निम्ति चाहिने यस्तो घरेलुहरूको माध्यमबाट हुनुपर्छ भन्ने मान्यता राख्छु। मसँग त ढाका भनेर कपडा बुन्ने मात्र छ भने यस्तै अन्य चिजहरू बनाउन सकिन्छ, धेरै कुराहरू, जसले गर्दाखेरि हाम्रो आफ्नै ठाउँमा घरमै बसेर रोजगारी सिर्जना हुन्छ। ब्रान्डहरू बनाएर सबै कुरो गरेर गर्ने भन्ने हस्तकलाका सामानहरू भनेर व्यापार हुन्छ। तर हाम्रो देशमा कस्तो भन्यो भन्दाखेरि ग्रामीण इलाकामा त्यस्ता चिजहरू उत्पादन हुन्छ अनि सहर बजारमा बिक्री हुन्छ ठुल्ठुला सहरमा, अनि त्यहाँसम्म पहुँच्ने जो उत्पादन गरेको व्यक्तिहरू हुन्छ तिनीहरू त्यो ठाउँसम्म पुग्नै सक्दै सक्दैन, जसले गर्दाखेरि सिपहरू खेर गइरहेको हुन्छ। जस्तो कि मैले भन्न खोजेँ कि परालबाट धेरै चिजहरू बनेको हुन्छ जो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, पर्यावरण मैत्री हुन्छ, रोजगारी हुन्छ। मैले त आफ्नो उद्योगमा चाहिने कच्चा पदार्थ त मैले विदेशबाट लिएर आउनुपर्छ भने त्यो त हाम्रै यहीँ उत्पादन भएको चिज हुन्छ। मकैका पोस्टरहरूबाट पनि बनेका हुन्छ। त्यस्तै सिस्नो, अल्लो, यीहरू धेरै कुरा, हेम्पहरू हुन्छ, धेरै कुराहरू छ सर जो मिडियामा आएर बताएर समाधान हुन खोज्दैन, सक्दैन, तर अनुभव थाहा छ।
अब सर अन्तिममा सर हाम्रो आउने भावी पुस्तालाई हामीले यो हाम्रो पाल्पाको पहिचान बोकेको ढाका, यसलाई चाहिँ हामीले कसरी हस्तान्तरण गर्न सकिन्छ होला सर?
यसको निम्ति त सबभन्दा पहिला त स्थानीय तहमा यो कपडा बुन्ने अथवा यस्ता यस्ता जुन चाहे बाँसका काम गर्ने होस् किन नहोस्, चाहे अन्य चिजहरूका काम गर्नेहरू जो हाम्रो स्थानीय स्तरमा पहिल्यैदेखि हाम्रो बाजे बराजुहरूको पालाबाट गरेको थियो, यस्तोलाई चाहिँ नि स्थानीय तहको पाठ्यक्रममा राखेर त्यो पाठ्यक्रममा समावेश गरिसकेपछि अनिवार्य गर्ने र त्यस्ता चिज उत्पादन गरेका चिजहरू त्यही लेभलबाट प्रयोग गर्ने र त्यसलाई चाहिँ नि एउटा ब्रान्ड बनाएर गरेको खण्डमा बल्ल भावी पुस्तामा हस्तान्तर हुन सजिलो हुन्छ, नत्र भने त गाह्रो हुन्छ।
हामीलाई एकदम महत्त्वपूर्ण समय दिएर हजुरले ठुलो सहयोग गर्नुभयो सर।
हजुर,
यसको लागि म चाहिँ एकदम धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर।
हस्, हजुरले पनि मेरो उद्योगलाई छनौट गरी केही शब्द बताइदिन हजुरको मार्फत मैले चाहिँ नि धेरैजनालाई बताइदिन पाएकोमा मलाई खुसी लागेको छ। उद्योग कल कारखाना खोल्नु भनेको राम्रो हो, तर मैले देख्दा देख्दै कति अस्ताएर गइसक्यो उद्योगहरू। खोल्नुहोस्, कसैलाई केही सुझावहरू गर्नु पर्यो, चाहे उद्योग खोल्ने क्रममा अथवा मार्केटिङ गर्ने क्रममा अथवा के गर्ने क्रममा, म आफ्नो तर्फबाट सधैँ निःशुल्क सहयोग म गरिरहेको हुन्छु। बताउने क्रममा केही चाहिँ नि कसैलाई मनमा लागे दुःख पुग्ने कुरा गरेको भएको भए मलाई पनि माफ गर्नुहोला भन्दै म पनि बिदा माग्छु। हस् त, नमस्कार।
हस्, हजुरको कन्ट्याक्ट नम्बर चाहिँ हामीले हाम्रो डिस्क्रिप्सन बक्समा राख्छौँ। यदि हजुरहरूले पाल्पालाई साँच्चै माया गर्नुहुन्छ, पाल्पाको इतिहास बोकेको हाम्रो पाल्पाली ढाकाका उत्पादनलाई चाहिँ माया गर्नुहुन्छ र बिजनेस व्यापारमा जोडिन चाहनुहुन्छ भने पनि डिस्क्रिप्सन बक्समा हाम्रो सरको कन्ट्याक्ट नम्बर राख्नेछु। सम्पर्क गरेर उहाँसँग चाहिँ आफ्नो बिजनेसलाई ग्रो गर्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट हामी बिदा हुन्छौँ। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। फेरि अर्को हप्ता शनिबार नयाँ टपिकमा भेटघाट हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।